नमस्कार साथीहरू, ओदर सेक्टरको झापा इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि बिक्री गरेको आइपिओको नतिजा सम्बन्धी अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। ओदर सेक्टरको झापा इनर्जी कम्पनी लिमिटेडले आम सर्वसाधारणका लागि भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म 100 रुपियाँ अंकित मूल्यका दरले भर्न मिल्ने गरी चाहिँ आइपिओ बिक्री सम्पन्न गरिसकेको छ। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको हिमालयन्स क्यापिटल्स लिमिटेडले आम सर्वसाधारणलाई बिक्री गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेको छ। यो कम्पनीको आइपिओ चाहिँ आज यस कम्पनीको इस्यु म्यानेजरका रूपमा रहेको हिमालयन्स क्यापिटल्स लिमिटेडको अफिसमा आज अर्थात् असोजको 8 गते बुधबारका दिन चाहिँ बाँडफाँड हुन गइरहेको छ। बिहान 9 बजे यस कम्पनीको आइपिओ बाँडफाँड हुन गइरहेको छ। यस कम्पनीले आम सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ चाहिँ कतिजना आवेदकले हात पार्नेछन् र यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले कति जति नाफा कमाउन सक्नेछन्, कम्पनीको पहिलो कारोबार चाहिँ कतिबाट ओपनिङ मूल्य स्टार्ट हुनेछ जस्ता जानकारी चाहिँ यस भिडियोमा दिन गइरहेको छु। झापा इनर्जी कम्पनी लिमिटेडको बारेमा जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, भिडियो सुरु गरौँ। प्योर इनर्जी जस्तै ओदर सेक्टरको झापा इनर्जी कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 2082 साल 3 महिना 31 गतेका दिन आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै यस कम्पनीले पहिलो चरणमा योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि जुन शिवा शताक्षी नगरपालिका झापामा रहेका छन् र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ बिक्री तथा बाँडफाँड सम्पन्न गरिसकेपछि दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ बिक्री गरेको थियो। यस कम्पनीले आम सर्वसाधारणका लागि 4,73,336 कित्ता बराबरको आइपिओ बिक्री गरेको छ भने यस कम्पनीको आइपिओ आज बाँडफाँड हुन गइरहेको छ र आम सर्वसाधारणलाई बिक्री गरेको आइपिओ प्रत्येक आवेदकलाई 10-10 कित्ताका दरले बाँडफाँड हुने हुँदा जम्मा 47,333 जना आवेदकले 10-10 कित्ताका दरले हात पार्नेछन् भने यिनै मध्येका थप 6 जना आवेदकहरूले थप एक एक कित्ता गरेर चाहिँ 11-11 कित्ताका दरले यस कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। आइपिओ बिक्री खुल्ला गर्दा यस कम्पनीले प्रकाशन गरेको रिपोर्टको आधारमा कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर भने 0.50 रहेको छ र यो कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ पर सेयर भने 100 रुपियाँ 12 पैसा रहेको छ। आइपिओ भर्ने समयावधिसम्म धेरैजना आवेदकहरूले यस कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिनुभएको छ भने चाहिँ कम्पनीले बिक्री गरेको आइपिओ 47,333 जना आवेदकले मात्र हात पार्ने हुँदा आवेदन दिने मध्ये अन्य 19,59,809 जना आवेदकको भने यो कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै जाने देखिन्छ। यस कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार स्टार्ट गर्दा पहिलो कारोबार भने 100 रुपियाँ 12 पैसादेखि लिएर 300 रुपियाँ 36 पैसासम्मको अधिकतम ओपनिङ मूल्यबाट स्टार्ट गर्ने देखिन्छ। पछिल्लो समय नेप्सेमा कारोबार गर्ने धेरै कम्पनीको आइपिओ लिस्टिङ हुँदा अधिकतम ओपनिङ मूल्यबाटै पहिलो कारोबार स्टार्ट भएको हुँदा यो कम्पनीले पनि 300 रुपियाँकै आसपासमा पहिलो कारोबार स्टार्ट गर्ने देखिन्छ साथीहरू। र कुनै पनि कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत हुनको लागि 35देखि 40 दिनको समयावधि लागेको हुँदा यो कम्पनीको आइपिओ जसले हात पार्नुहुन्छ उहाँहरूले कारोबार स्टार्ट हुनको लागि या डिमेट खातामा आउनको लागि र नेप्सेमा लिस्टिङ्स हुनको लागि चाहिँ 35देखि 40 दिनसम्मको समयावधि कुर्नुपर्ने देखिन्छ। यस कम्पनीको प्रोजेक्ट लागत भने 87 करोड 90 लाखको रहेको छ र यो कम्पनी सूर्य ऊर्जाबाट चाहिँ विद्युत उत्पादन गर्ने कम्पनी रहेको छ। प्योर इनर्जी कम्पनी लिमिटेडको जस्तै यस कम्पनीको प्रोजेक्ट क्यापासिटी भनेको 10 मेगावाटको रहेको छ र यसको प्रोजेक्ट एरिया भनेको चाहिँ झापा जिल्लाको शिवा शताक्षी नगरपालिकामा रहेको छ। उदर सेक्टरको यस कम्पनीलाई नेप्सेमा सूचीकृत भएर कारोबार गर्ने कम्पनीहरूसँग तुलना गर्दा यो कम्पनीले अल्ट्रा लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गर्न लागिरहेको छ। यो कम्पनीको सेयर चाहिँ जसले हात पार्नुहुनेछ उहाँहरूले यस कम्पनीको चाहिँ 12देखि 15 कारोबार दिनसम्म सकारात्मक सर्किट लाग्दै चाहिँ एउटा रेन्जमा पुग्नेछ, अर्थात् 11देखि 14 हजारको आसपासमा पुगेर मात्र यस कम्पनीको सेयर मूल्यमा चाहिँ सप्लाई हुने देखिन्छ। यदि जसले यस कम्पनीको आइपिओ हात पार्नुहुनेछ उहाँहरूले स्ट्रङली होल्ड गरिदिनु भयो भने चाहिँ कम्पनीको सेयर अझै माथिल्लो लेभलसम्म पुग्नेछ र जसले हात पार्नुहुन्छ उहाँहरूले एकदमै राम्रो नाफा चाहिँ कमाउन सक्ने सम्भावना रहन्छ। र जुन बेला चाहिँ यस कम्पनीको सेयर मूल्य घट्न स्टार्ट हुन्छ र सप्लाई आउँछ त्यति बेला तपाईँले एक्जिट गर्नुभयो भने आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। यसको टोटल कारोबार योग्य सेयर भनेको 5,30,365 किता मात्र रहेको छ भने करिब 50,000 जना आवेदकहरूले चाहिँ यस कम्पनीको नेप्सेमा सेकेन्डरी मार्केटमा आइपिओ लिस्टिङ भएपछि पहिलो कारोबारका लागि ट्रेड गर्ने अवसर प्राप्त गर्नुहुनेछ। कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्नेछ, यसको इपिएस यसै गरी चाहिँ ओपनिङ मूल्य कतिबाट हुनेछ र कहिले आइपिओ बाँडफाँड हुनेछ भनेर मैले जानकारी गराइसकेको छु। आइपिओ लिस्टिङ हुनको लागि चाहिँ 35 देखि 40 दिनसम्मको समयावधि लाग्नेछ साथीहरू। र प्योर इनर्जी भन्दा कम फ्लोटिङ टाइप अफ सेयर भएको यो कम्पनीको सेयर मूल्य चाहिँ 13,000 भन्दा माथिल्लो लेभलमा पुगेर मात्र सप्लाई आउने सम्भावना रहन्छ। यस कम्पनीको सेयर चाहिँ कारोबार स्टार्ट गरेदेखि कुन कारोबार दिनमा कति किता सेयर कारोबार भयो जस्ता जानकारी चाहिँ म आगामी अपडेटमा दिने नै छु। मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला साथीहरू। तपाईलाई यस कम्पनीको आइपिओ परोस्, बेस्ट अफ लक। यदि परो भने कमेन्ट सेक्सनमा एलोटमेन्ट भनेर लेख्न नबिर्सनु होला। आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर बी माइनस रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ जोखिम किसिमको कम्पनीको रूपमा जनाउने गर्दछ।